मान्य सभामुख महोदय, अब म त फेरि पनि भन्छु, अत्यन्तै सम्भावना बोकेको जिल्ला, तर अहिलेसम्म बाटोले छुन नसकेको जिल्लाको प्रतिनिधि हुनाले प्रदेश सरकारलाई म आग्रह गर्न चाहन्छु, हुम्ला जिल्लामा 76-77बाट सुरु भएका बाटाहरू निर्माण कार्यहरू अहिलेसम्म 2 वर्ष हामीले कार्यावधि राखेका पनि सुरु पनि हुन सकेका अवस्था पनि कतिपय छैनन्, कतिपय अधुरा छन्। यसको कार्यान्वयनको निम्ति तत्पर निकायलाई छिटोभन्दा छिटो निर्देशन गरोस् र सरकार आफै पनि अलिकति तीव्र रूपले अनुगमन गरोस् भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। त्यसै गरी जसरी हामीले प्रदेशको रङ्गशाला सुरु गऱ्यौँ, आज हाम्रो मुख्यमन्त्रीज्यूले प्रस्तुति गर्नुभयो, यो हाम्रो प्रदेशको गौरवको विषय हो। यसै गरी 3000 मिटरमाथि दक्षिणतिर हिमाल हेरेर खेलाडीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू हुम्लाको सिमीकोटको खेल मैदानबाट खेल खेल्न सक्छन्, फुटबल खेल्न सक्छन्, एथलेटिक्स खेल खेल्न सक्छन्, भलिबल लगायतका थुप्रै खेलहरू खेल्न सक्छन्। त्यो भएर हामीले सुरु गरेका थियौँ। त्यो अहिले अधुरो छ, बजेट अभावका कारण अधुरो छ। त्यहाँ छुट्याइएको बजेट अलि विकेन्द्रित भएको थियो। अस्तिको सहमतिले फेरि मैले सुने, माननीय मुख्यमन्त्रीले फिर्ता लिइसक्नु भएको छ भन्ने सुने। हो, यो खुद्रा टुक्रे बजेटलाई हामीले एकीकृत गरौँ र त्यो हाई अल्टिच्युड रङ्गशालाको निर्माण कार्य छिटो सम्पन्न गरौँ, म यो सरकारलाई चाहिँ अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले निकै राम्रो हिमपात भयो, किसानका लागि चाहिँ हामी खुसीकै विषय मान्छौँ। तर अत्यन्तै उच्च हिमाली भागमा बस्ने लिमीका जनताहरू, हिल्सा यारीका जनताहरू, नेप्काका जनताहरू अहिले पनि सम्पर्कविहीन छन्। उनलाई खाद्यको सङ्कट भएको छ, अप्ठ्यारो छ। त्यो भएको नाताले उनका पीडालाई छिटोभन्दा छिटो सम्बोधन गरेर हाम्रो सरकारले चाहिँ उनीहरूको कसरी के सम्बोधन गर्नुपर्ने हो त्यतातिर पनि स्वयं मुख्यमन्त्री त्यही जिल्लाको हुनुहुन्छ, उहाँ आफैमा पनि अवगत उहाँलाई छ। यसरी अगाडि बढ्नको निम्ति म आग्रह गर्न चाहन्छु। यसै गरी हुम्ला जिल्लामा हामीले विगतका दिनहरूमा चाहिँ अत्यन्त दुर्गम छ। एकजना मान्छे औषधि उपचार गर्न आउनु पर्यो भने ट्रान्सपोर्टेसनमा मात्रै 50,000 रुपियाँ खर्च गर्नुपर्ने अवस्था हुन्छ। त्यो भएको नाताले त्यहीँ विशेषज्ञ डाक्टरको व्यवस्था हामीले गरेका थियौँ। त्यहाँ भएका विशेषज्ञ डाक्टर जानुभएछ, अहिले विशेषज्ञ डाक्टरको अभाव छ। त्यो भएको नाताले छिटोभन्दा छिटो त्यो हुम्ला जिल्ला अस्पतालमा चाहिँ विशेषज्ञ डाक्टरको व्यवस्था गरियोस्। तलका जुन रणनीतिक अस्पताल हामीले भनेका थियौँ त्यहाँ चाहिँ कहाँसँग हुन्छ, कोसँग हुन्छ, छिटो समन्वय गरेर मेडिकल अफिसरसम्मका डाक्टर भए पनि त्यहाँ राखियोस्, जसले गर्दा जनताले अत्यन्त दुर्गमका जनताले स्वास्थ्य सेवा सुलभ ढङ्गले पाओस् भन्ने म चाहन्छु। र अर्को चाहिँ अत्यन्त दुर्गम ठाउँमा हामीले सामाजिक स्वास्थ्य इकाइ भनेर सुरु गरेका थियौँ। बिचमा सरकारले चाहिँ, यो अहिलेको सरकारलाई मैले भन्न खोजेको होइन, बिचको सरकार, बिचमा सरकार त त्यही थियो तर कन्टिन्यू भएर बिचमा आएको सरकारले हटाइदिएछ। मलाई गजब लाग्यो, अत्यन्त दुर्गम ठाउँका जनताले पाइरहेको सेवा के वितृष्णा जागेर त्यो सरकारले हटायो। मलाई प्रश्न गर्न मन थियो, तर मुख्यमन्त्रीले आज कन्टिन्यू गऱ्यौँ भन्नुभयो, धन्यवाद छ। तर त्यो कन्टिन्यू गत हामीले जसरी गरेका थियौँ त्यो प्रोसेसबाट होस्। 5 लाखले पुग्दैन, 8,000 त्यसको मिनिमम, 8 लाख मिनिमम चाहिँ कस्ट लाग्छ। म त्यो पनि सुझाव दिन चाहन्छु। त्यसै गरी अब बाटो पुग्यो, चङ्खेलीको बागवानी फर्म अत्यन्तै राम्रो छ, अत्यन्त धेरै हामीले ओखर स्याउ, मैले पहिला पनि भन्दै आएको थिएँ कृषि मन्त्रीज्यूलाई, अहिले पनि म सरकारलाई भन्न चाहन्छु, कृषि मन्त्रीज्यू त्यहीँ पारी मुगुको हुनुहुन्छ, चङ्खेली चिन्नुहुन्छ, बागवानी फार्म भिजिट गर्नुभएको छ, त्यो साना साना टुक्रामा खर्च नगरौँ। अहिले पनि कृषि प्रणालीमा सुधार गर्ने हो र अहिले देखिने काम गर्ने हो भने त्यो बागवानी दारमा भन्ने ठाउँमा रहेको चङ्खेलीको बागवानी फार्मलाई 20-50 करोड जति लाग्छ लगाउँ, त्यो अत्यन्त गौरवकै फेरि त्यो अर्को चाहिँ योजना हुनेवाला छ। त्यसमा स्याउ अत्यन्त उन्नत जातका स्याउहरू फल्छन्, ओखर फल्छन्। यसको विकासका निम्ति पनि म कृषि मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, यसतिर म लागौँ भन्ने अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाइड्रो पावरहरू, माइक्रो हाइड्रोहरू अत्यन्तै अधुरा रूपमा रहेका छन्। ट्रान्सपोर्टेसनको अभावले, कतिपय के को अभावले गर्दा पैसा चाहिँ अलि अभावका कारण थोरै थोरै बजेट हामीले दिन सक्यौँ भने त्यो चाहिँ पुरा हुनेवाला छन्। यो गल्बाघाट, तुम्च, मेलछाम, कवाडी लगायतका थुप्रै ठाउँहरूमा चाहिँ हुम्लाका यो रायामा माइक्रो हाइड्रो चाहिँ अधुरा छन्। यसको पूर्णताको निम्ति पनि प्रदेश सरकारले आवश्यक बजेटको व्यवस्था गरोस् भन्ने म चाहन्छु। र अन्तिममा म चाहिँ हाम्रो सरकारले राम्रो गरेका कुरा हाम्रै सरकार हो नि, हाम्रो कर्णाली प्रदेशको सरकार हो। जे होस् माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यूहरू रेगुलर यहाँ बसेर चाहिँ हाम्रा मान्यले उठाउनुभएका सवालहरू टिप्नुभएको छ, नोट गर्नुभएको छ, सुन्नुभएको छ। यसका लागि सरकारलाई धन्यवाद छ। र सुझाव र सम्मानका लागि पनि म के भन्न चाहन्छु भने माननीय मुख्यमन्त्रीज्यूको सम्मान, अरू मन्त्रीज्यूको लाई अलिकति बिचको यो अस्ति असारदेखि कार्तिकसम्म हुनुभएका मन्त्रीज्यू यहाँ हुनुहुन्छ जस्तो लाग्छ, 5-6 महिना कति हुनुभयो, त्यो रोस्टरमै प्रयोग गर्न नपाएर उहाँहरूको कार्यकाल सकियो। फेरि अहिले पनि प्रदेशका जनताहरूले यो सार्वभौम थलो उठाएका प्रदेशका मान्यज्यूहरूबाट उठाएका विषय, नीतिगत विषयहरू, नीतिगत विषय चाहिँ सरकारको प्रमुख माननीय मुख्यमन्त्रीले प्रस्तुत गरेर विभागीय विषय त विभागीय मन्त्रीलाई नै दिँदा अझ सोबर हुन्छ, अझ राम्रो हुन्छ भन्ने सुझाव पनि दिन चाहन्छु।
छोट्याउँ मान्य सदस्य।
धन्यवाद।